धरानमा पनि गृहमन्त्री सुदन गुरुङलाई अपार माया र समर्थन। हर्क साम्पाङको इलाकामा गृहमन्त्री सुदन गुरुङको धमाकेदार इन्ट्री हो। साथीहरू, यति बेला हाम्रा गृहमन्त्री सुदन गुरुङ धरानमा हुनुहुन्छ। हाम्रा गृहमन्त्री सुदन गुरुङले धरानबाटै आफ्नो समाज सेवाको यात्रा सुरुवात गर्नुभएको थियो। सायद त्यही भएर नै होला धरानेवासीले गृहमन्त्री सुदन गुरुङलाई खुलेर माया गरेका छन्। साथीहरू, गृहमन्त्री सुदन गुरुङले पनि धरानेवासीको समस्या र गुनासो मजाले सुन्नु भएको छ। साथीहरू, मैले भिडियो यहाँनिर पुरा राखिदिएको छु, तपाईँले भिडियो पुरा हेर्नुहोस् अनि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला। हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस् एकैछिन गृहमन्त्री सुदन गुरुङको भिडियो हेरौँ। साथीहरू,
पहाडी इलाकामा बढिरहेको हुनाले गर्दाखेरि चाहिँ अब हजुरसँग अगाडि नै कन्ट्याक्ट भइदिएको गएँ, मैले निवेदन पेस गर्थेँ। अब त्यो अब मौखिक रूपमा मैले पेस गरेँ। यी यस्ता जघन्य अपराधकामा संलग्न अपराधीहरूलाई चाहिँ राज्यको कानुन संशोधन गर्यो भने फाँसीको सजाय हुनु पऱ्यो कि त बिच चौरामा लगेर त्यसलाई चाहिँ गोली ठोक्न पर्छ। तिनका छातीमा 3 राउन्ड गोली ठोकेर हत्या गर्नुपर्छ। तिनलाई राज्यले पालेर 10 वर्ष 15 वर्षको सीमा नतोकियोस् भन्छु। किनभने एउटा बाजेबाट, काकाबाट, मामाबाट, दाजुबाट र आफ्नो आफन्तबाट एउटा छोरी नाबालक नानीहरू असुरक्षित हुन्छ भने यो अहिले नानी सघनमा छ, त्यो हजुरलाई म अहिले आइसियुमा छ। विशेष गरेर मौखिक रूपमा पनि मैले हजुरलाई अपडेट गरेँ। यो 5 थुरको नानी र भर्खरै भोजपुरमा पनि एउटा 8-9 वर्षको नानीलाई सामूहिक प्रयास गरेका थिए, तर छिमेकीहरूले थाहा पाएर त्यो मान्छेहरूलाई चाहिँ त्यो मान्छेहरू भागेछ, नानीहरू बचाउन सफल भएछ। र पछि त्यो मुद्दालाई चाहिँ फेरि सहमति गरेर मिलाइदिएछ। यी यस्ता घटनाहरू चाहिँ पहाडमा बेसरी भइरहेछ, पहाडी इलाकामा समाजमा त्यस्तो भइरहेछ। म अनुरोध गर्न चाहन्छु यस्ता अपराधीहरूलाई सीमा नतोकियोस्, वर्ष नतोकियोस्, एकदमै फाँसीको सजाय हुनुपर्छ भन्न चाहन्छु। अहिले
गृहमन्त्रीज्यू, अब उहाँलाई कस्तो कारवाही हुन्छ होला त?
र अर्को कुरा गृहमन्त्रीज्यू,
एकदमै
अन्त हाम्रो भाइ आउनु न माथि नि।
होइन, सबैलाई भेट्न जानु पर्यो, सबैलाई भेट्नु।
अन्त भाइलाई त धेरै धेरै शुभकामना छ।
यो ठाउँ साह्रै राम्रो रहेछ, ठ्याक्कै यहाँबाट लक्की प्लेस है यो। कति ठुलो
जग्गा
इमेज हाम्रो पनि भयो।
कस्तो लाग्यो दादालाई भेटेर? ए, आउनुहुन्छ सोचेको थियौ? अगाडि भन्नु भने क्या कन्फर्म रहेछ त।
फुल कन्फिडेन्ट। फर्केर आउँछ भनेर होइन, दादाले बिर्सिनु भने थाहा छ नि त होइन।
के भन्नु छ दादालाई?
खै दादालाई सेम खै पहिला भनेको खै भन फेरि।
Save Goba camp.
Very nice.
अन्त।
गोबा क्याम्प अधुरो छ क्या, त्यसको लागि आएको कम्प्लिट हुन्छ
बिर्सेको छैन।
कम्प्लिट।
गर्नु लागि। ल भाउजू, ल
बाई।
अध्यक्षज्यू हुनुहुन्छ उहाँले।
महासङ्घको पनि
हामीले माथि केन्द्रमा पनि प्रयास हाम्रो सिर्जना माननीयज्यूबाट त्यहाँ धरानबाट
उद्योग वाणिज्य सङ्घमा भिडियोमा परेँ।
होइन, हजुर के छ भने हजुरले एउटा कुरा हाम्रो एक्जिबिसन सेन्टरको लागि जग्गा रहेछ। हजुरले यहाँ देखाएको छु, यो यति नै ठुलो समाज सिर्जना माननीयज्यूले यो हजुरलाई यो देखाएँ।
ठिक छ, म यसो गर्छु, म यो हाम्रो उद्योग मन्त्रीज्यूलाई म दिइदिन्छु, त्यति चाहिँ मैले गरिदिइहालेँ, किनभने मेरो मातहतमा पर्दैन कि, बुझ्नुभयो भने उद्योग वाणिज्य महासङ्घको कामहरू मेरो मातहतमा पर्दैन, मेरो गृह प्रशासनको
अनि
यो एकछिन एउटा
मातहतमा पऱ्यो, त्यही भएर। तर म चाहिँ यो
हजुरलाई एउटा कुरा, अहिले भोलि एकछिन आस्था सुधार केन्द्रमा हामीले त्यो जुन हामीले उसले हामीले बनाएको छौँ पब्लिकले, त्यहाँ हामीले एउटा जग्गा पनि किनेको छौँ अहिले त्यहाँ, त्यसको महिलाको लागि बनाउनुलाई भनेर हजुरलाई एकपल्ट त्यहाँ एकपल्ट आजै
म भ्याउँदिनँ, मेरो एकदमै बेसी काम छ, एकदमै लिमिटेड टाइममा शनिबारको दिन पारेर आएको, त्यही भएर शनिबार र आइतबार एटलिस्ट हामीले अरू ठाउँमा निरीक्षण गर्न सक्यो भने धेरै काम हुन्छ भने अझै अब त्यो अफिसमा आउने, तपाईँसँग त्यहाँ बस्ने, म चाहिँ यस्तो जसलाई चाहिँ म भ्याउँदिनँ, सिम्पल कुरा।
ए होइन, त्यो हामीले अर्को महिलाको लेडिजको बनाउँदैछौँ कि हजुरले हेर्नुभयो
ठिक छ, बनाउनु हुन्छ, राम्रो कुरा हो त, त्यसमा म किन आउनु पऱ्यो?
होइन, त्यो थपको लागि बजेटको लागि यसो सरहरूले भनिदिनुहुन्छ।
बजेटको लागि मैले कसरी भन्नु त्यहाँ उद्योग वाणिज्य महासङ्घको
होइन होइन होइन, आस्था सुधार केन्द्र भनेको प्रहरीहरूको हो,
प्रहरीको हो क्या त्यो चाहिँ,
प्रहरी हो।
प्रहरीहरूको हो।
प्रहरीहरूको हो। हामी नमुना, नेपालकै नमुनाको रूपमा बनाएको छौँ हामीले त्यो निजी
पुरुषहरूको चाहिँ महिलाहरू राख्ने ठाउँ छैन, अनि त्यही भएर अहिले चाहिँ यो नयाँ कन्सेप्ट हो, अनि त्यसको लागि चाहिँ भन्नुभयो।
महिलालाई राख्नु त्यो त्यो एउटा अनि अर्को हाम्रो हजुर ट्राफिकको हाम्रो जुन छ बिल्डिङ त्यो ए त्यो अहिले रेडियो नेपालको भाडा बरु नगरपालिकाले तिर्दिने, नगरपालिका
हुन्छ, म हेर्छु। बिल्डिङ बजेट छुट्याइसक्यो, भइसक्यो। तपाईँले भन्नु ठिक छ, बजेट छुट्याइसकेको छ, त्यसमा काम अगाडि बढ्छ। बजेट छैन है, बजेट नभएर लामो किन कुरा गर्छु?
रेडियो नेपालको जग्गा छ, बिल्डिङ छ त्यहाँ।
अनि यो इलाकाको जग्गाको पनि समस्या
भन्नु खोज्नु भएको त्यही ट्राफिक चाहियो भनेर भने होइन, ट्राफिकको घर चाहियो भनेर भइहाल्यो, त्यति भने सिद्धिहाल्यो।
हो हो घर
त्यत्रो यो भएन त्यो भएन।
अनि यो अर्को यो हाम्रो यो बिपिकाइभित्रको जुन
यहाँको बारेमा त मलाई बिपीको बी पनि नभने नि हुन्छ, मलाई सबै थाहा छ, तपाईँको बिपी थाहा छ,
होइन, प्रहरीको जग्गा चाहिँ बिपीको नाममा छ, त्यो चाहिँ भवन बनाउन पाएको छैन होइन।
थाहा छ मलाई, त्यो पनि थाहा छ, त्यो पनि भोलि कुरा गर्छु।
त्यो चाहिँ डोनेसन मागेको मागै गर्ने अवस्था छ र प्रहरी कार्यालयको लागि त्यो पनि अन्त्य हुनु
थाहा छ, थाहा छ, थाहा छ क्या मलाई थाहा छ,